चाहिँ टक्कर लिनलाई कतिको गाह्रो रहेछ?
अब बुवालाई त म सायद उहाँले दिनुभएको जति पनि योगदान छ त्यसलाई त म कहिले पनि टक्कर दिन सक्दिनँ, तर जेरी र जेरीको बुवाको टक्कर कस्तो छ भनेर हेर्नलाई चाहिँ सायद फिल्म हलमा आएर फिल्म हेरिदिनु होला।
सो बुबाको नाम आउँदा एउटा कम्प्लिमेन्ट नै जोड्न चाहे। धेरैजनाले भन्दै थियो सिपाहीको छोरा सिपाही नै हुन्छ, हिरोको छोरा हिरो नै हुने रहेछ, यस्तो हुन्छ हिरो भनेको
हजुर हजुर
भनेपछि भुवन केसी त सदाबहार हिरो भन्न
भनिरहेछ। त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
हजुर हजुर।
खोज्नु भएको मतलब बुझ्नुभयो।
ए एकदमै भनौँ न, अब उहाँलाई सबै फिल्म इन्डस्ट्रीसँग
बाबालाई प्राउड फिल गराएको फिल भएको छ छैन भन्ने
एकदमै अब ड्याडसँग त मैले अझ पनि भेट्ने मौका पाएको छैन, बिहानदेखि नै अब हल भिजिटमा लागिरहेको छु।
आइसक्नु भएको छ।
हजुर हजुर, अब मोस्ट प्रोबब्ली आज घर गएर चाहिँ उहाँलाई कस्तो लाग्यो फिल्म भनेर सोध्छु र उहाँ कतिको प्राउड हुनुहुन्छ भन्ने कुरा पनि सोध्छु म आज।
सो अनमोलजीलाई एउटा सोध्न मन लाग्यो होइन, फिल्ममा जस्तो रियलमा चाहिँ तपाईँको लाइफमा तपाईँले माया गर्ने पर्सन अलरेडी छ, तर पनि कोही व्यक्तिप्रति तपाईँ एट्र्याक्ट हुनुभयो भने त्यस्तो समयमा के गर्नु होला?
खै म चाहिँ पर्सनली अब वान एट अ टाइममा बिलिभ गर्छु होइन। यो फिल्मको लागि अब यसमा चाहिँ एउटा ट्राइङ्गुलर लभ स्टोरी छ। फिल्ममा कति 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 प्रायः अडियन्सलाई त एउटा नर्मलभन्दा ट्राइङ्गुलर लभ स्टोरी मन पराउने अडियन्सहरू पनि धेरै हुनुहुन्छ, तर रियल लाइफमा चाहिँ त्यो चिजमा त्यति म प्रभावित छैन।
बच के चाहेको कहाँ
अनमोलजी, जीवनमा बुवासँग रियल लाइफमा चाहिँ केही कुरामा जित्न रहर छ तपाईँलाई? यो कुरामा चाहिँ म बुवालाई जित्न पाए हुन्थ्यो भन्ने
अब सायद उहाँ चाहिँ अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै सुपर हिट दिने, 100 डेज मनाउने एक्टर हुनुहुन्छ। सायद त्यस्तो चाहिँ मेरो फिल्मसहरूले पनि त्यस्तो रेकर्ड राखोस्, एउटा राम्रो माया पाओस् भन्ने चिज चाहिँ मेरो चाहना छ।
चाहना छ।
हजुर।
जस्ताजी, के छ तपाईँलाई जेरी अन टपले अब जसितालाई कसरी के कुन नजरले हेर्ला भनेर अलिकति भन्नु पर्दाखेरि अहिले?
कसरी हेर्नु, सरी, कसरी हेर्नु भन्दा पनि डे वानदेखि नै मैले आफ्नो मेहनत चाहिँ कायम राख्नु पऱ्यो र एभ्री प्रोजेक्ट आउँदा राम्रो गर्नुपर्छ भन्ने सोचले अझै हार्डवर्क गर्नु पऱ्यो होइन। जेरी अन टपले पनि मलाई त्यही सिकाएको, never stop working hard, believe in yourself and move forward.
Okay, बुवा छोराको अब अझै कमाल धमाल भोलिका दिनमा भोलि फेरि अडियन्सहरूले भनेपछि रिभ्यू लिउँला। Thank you so much. केही छ अन्तिममा भन्नुपर्ने अनमोलजी?
अन्तिममा देशभर जेरी अन टप रिलिज भइसकेको छ। आशा छ तपाईँहरू सबैजनाले हेर्नुहुनेछ, माया दिनुहुनेछ र हाम्रो यो चाडपर्व तिहार जुनलाई चाहिँ फेस्टिभल अफ लाइट भनिन्छ, त्यसरी नै तपाईँको मायाले चाहिँ हाम्रो फिल्ममा उज्यालो भरिदिनु होला। तपाईँहरूको लागि हामीले धेरै मिहिनेत गरेर प्रस्तुत गर्ने प्रयास गरेको छौँ। Hope to see you all in theaters, in cinemas.
आँचलजी, जस्ताजीको काम
I'm like, no, in terms of the acting, in terms of the actorsहरूको मैले हेर्दाखेरि त मलाई कुनै कम्प्लेनै छैन। Like every characters, every एक्टर्सले जति पनि हाम्रो फिल्ममा हुनुहुन्छ, अब जेरी अन टपमा चाहिँ मलाई त सबैको काम चाहिँ एकदमै मन परेर उहाँलाई ल्यायो। अनि त्यसपछि उहाँले जुन दिनुभयो, I think that was beyond expectation. यो फिल्म भन्ने कुरा त नेभर एन्डिङ प्रोसेस है। अब कता कता भयो होला, तर हामीले त आफ्नो जुन एउटा गर्नुपर्ने, जुन आफ्नो दिनुपर्ने त्यो त हामीले दिएको छौँ। I'm very happy with the film. हजुर,
जेरीले कस्तो गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
I think जेरीले one of the, I mean उसको अहिलेको करियरको बेस्ट पर्फर्मेन्स दिएको जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्मको उसको करियरमा अहिलेसम्म जेरीले चाहिँ अनमोल केसीले
फर्की फर्कीको टाइम र अहिलेको टाइममा तपाईँले अनमोलमा पाउनु भएको भिन्नता के थियो त?
टफ क्वेसन किन फर्की फर्की टाइममा पनि उसले बवाले गरेको थियो, तर I think यो अहिलेको जुन अब हामीले काम गरेर आउँदाखेरि चाहिँ जुन यो 1 इयरको जुन हाम्रो यो के अरे भनौँ न यो एक वर्षपछि आइरहेको हो नि त, त्यसपछि हामी अझै यसमा वर्कआउटहरू गर्दाखेरि चाहिँ फर्की फर्की भन्दा I think 2-3 गुणा माथि छ जस्तो लाग्छ मलाई, त्योभन्दा बेसी नै।
स्टोरीको हिसाबमा, मेकिङको हिसाबमा पनि नेपाली फिल्म यो एकदमै खतरा हो भनिरहेछन् क्या।
हजुर,
कम्प्लिमेन्ट सो कसरी लिनुहुन्छ यसलाई?
मेकिङको हिसाबमा चाहिँ बवाल भनिरहेछन्।
मेकिङ अनि स्टोरीको हिसाबमा पनि दामी भनिरहेछन्।
अब त्यो त तपाईँहरूको माया, अब हामीले त्यही तपाईँहरूको माया पाउनको लागि बेसिकली यो गरे। अब यो यस्तो खालको कम्प्लिमेन्ट आउँदाखेरि त heart felt overwhelm.
Okay, आँचलजी, जस्ताजीको काम।
हजुर, I'm like, no, in terms of the acting, in terms of the actorsहरूको मैले हेर्दाखेरि त मलाई कुनै कम्प्लेनै छैन। Like every characters, every एक्टर्सले जति पनि हाम्रो फिल्ममा हुनुहुन्छ, अब जेरी अन टपमा चाहिँ मलाई त सबैको काम चाहिँ एकदमै मन परेर उहाँलाई ल्यायो। अनि त्यसपछि उहाँले जुन दिनुभयो, I think that was beyond expectation. मैले सोचेको भन्दा धेरै राम्रो गर्नुभएको छ अनि I'm very happy with my actors.
आजको Compliment हेरिरहँदाखेरि जेरी अन टप भनेपछि फिल्म क्षेत्रको टपमा चाहिँ पुग्ला कि नपुग्ला त यो फिल्म?
Okay, thank you so.
अब
त्यो चाहिँ अब यस्तो हो, अब त्यो चाहिँ अब हामीले हाम्रो कर्म भने चाहिँ सकेसम्म आफ्नो बेस्ट दिएर गर्नु हो। त्यसपछि त अब उहाँहरूले कसरी यसलाई पर्सिभ गर्नुहुन्छ, कसरी उहाँहरूले यसलाई हेर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो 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 चाहिँ अब आशा चाहिँ छ, तर अब it's up to them, like किनभने अब अडियन्सेस are the king, अब उहाँहरूले जसरी अब लिनुहुन्छ त्यसरी नै।
हस्, thank you so much दाइ र good luck.
ल ल, thank you, thank you.
Film एकदमै राम्रो छ, धेरै राम्रो छ। ट्रेलर हेर्दा चाहिँ ठिकै लागेको थियो, तर मुभी झन् राम्रो छ।
के चाहिँ मन पर्यो?
हजुर,
के चाहिँ के पक्ष चाहिँ मन पर्यो?
के पछि सबै राम्रो छ, त्यस्तो नराम्रो केही छैन, सबै राम्रो छ।
सबै राम्रो छ। तपाईँलाई अब आँचल, जसिता होइन हुनुहुन्छ नि त दुईजना हिरोइन, कोसँगको चाहिँ केमिस्ट्री मिल्यो जस्तो लाग्यो?
दुवैजनासँग राम्रो छ।
रुनु भयो?
ठिकै, त्यस्तो रुइनँ तर इमोसनल चाहिँ छ।
फिल्म चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? किन तपाईँहरूलाई अनमोल देखेर बोल्नै नसक्नु भएको हो कि तपाईँहरूको बोली अनमोलजीले लगिदिनु भएको हो? ल okay, thank you so much.
Thank you.
अहिले चाहिँ कतिको डर लागिरहेछ?
अहिले मेरो दुई कलाकारहरू मेरो साथमा हुनुहुन्छ, सो त्यति डर लागेको छैन उहाँहरूको एनर्जीले। तर मैले फिल्म हेर्न पाएकी छैन, त्यसैले मलाई डर लागिरहेछ। मलाई एकदमै इमोसनल पनि भइरहेको छु, किनकि आफ्टर लङ लङ टाइम हामीले मिहिनेत गरेको चिज पर्दामा आएको छ। सो उत्साहित पनि छु दर्शकको प्रतिक्रिया देखेर। So I don't know, mixed feelings छ ममा।
अहिले चाहिँ कतिको डर लागिरहेछ?
अहिले मेरो दुई कलाकारहरू मेरो साथमा हुनुहुन्छ, सो त्यति डर लागेको छैन उहाँहरूको एनर्जीले, तर स्टिल अलि नर्भस चाहिँ छु।
अनमोलजी कस्तो लागिरहेछ हजुरलाई चाहिँ अहिले? कतिको डर लागिरहेछ कि यो दर्शकहरूको प्रतिक्रिया पाएपछि खुसी हुनुहुन्छ कि कस्तो लागिरहेछ? पेमाजी, तपाईँको पेमाजी नै मलाई त पेमा नै आइरहेछ कि हजुरलाई देख्ने बित्तिकै।
मलाई आउन साथ सबैले पेमा पेमा गरेर आउनु भएको थियो, पेमा दिदी, पेमा नानु गर्दै, पेमा गर्दै एकदमै त्यही त क्यारेक्टरको नाममा आफूलाई बोलाउँदा चाहिँ आफ्नो क्यारेक्टरले जस्टिस पाए जस्तो फिल हुँदो रहेछ होइन।
त्यही भएर
जुन कुरामा यत्रो समयमा हामीले मेहनत गरेर आज फाइनली प्रेजेन्ट गऱ्यौँ, धेरै धेरै खुसी छु। ओभरवेल्मिङ।
जसिताजीको त यति धेरै तारिफ आइरहेछ तपाईँको क्यारेक्टरको, अनि यस माया त जसिताले जस्तो गर्नुपर्छ भनिरहेछन् होइन, पेमाले जस्तो गर्नुपर्छ भनिरहेछन् होइन, तपाईँको क्यारेक्टरको त्यति तारिफ आइरहेछ, तपाईँको एक्टिङको झन् धेरै तारिफ आइरहेछ, कसरी लिनुभएको छ?
हजुर हजुर, वाउ, भर्खर त आएको हो नि त हामी।
हामीले रेस्पोन्स सुन्दाखेरि चाहिँ
ओ अनि त्यही भएर अलिकति सबै कुरा अलिकति प्रोसेस गरिरहेछौँ, अब गरिरहेछु। अब त्यही त अलिकति छिटो हिट गर्ला, तर अलिकति इमोसनल खुसी छु।
माया गर्ने त फेरि आँचलजी पनि कम हुनुहुन्न है, फेरि उहाँलाई नि छुटाउन मिलेन।
Thank you.
श्रेयाजीले नि कम गर्नु भएको छैन होइन कि कम गर्नु भएको हो जेरीलाई माया?
Thank you. खै I don't know, मैले हेरेकै छैन, so I can't say anything.
एकदमै खुसी त छु, तर सँगसँगै मलाई चाहिँ भनौँ न हिजो रातभरि सुतेको छैन। हामी चाहिँ हिजो रातभरि फाइल चेक गरिरहेको थियौँ फिल्मको, दर्शकमाझ पुर्याउनलाई हामी सबै ठाउँमा दौडिरहेको थियौँ। तर पनि भनौँ न आज बिहान जसरी सबै ठाउँमा हाउसफुल रिपोर्ट आएर मेन चाहिँ अडियन्सको रिभ्यू हाम्रो लागि सबैभन्दा ठुलो इम्पोर्टेन्ट थियो। हामीले आफ्नो साइडबाट त काम गर्ने नै हो, आफ्नो कर्म गर्ने नै हो, तर जसरी अडियन्सहरूको यस्तो राम्रो फिडब्याक्स आइरहेको छ, 3 घन्टासम्म पनि बाँधेर राखेको छ फिल्मले भन्ने धेरै कमेन्ट्सहरू मैले सुनेँ, त्यो देखेर चाहिँ एकदमै खुसी फिल भइरहेको छ।
हजुरहरूले फिल्म हेर्नुभएको छैन?
हजुर, मैले हिजो राति हेरेँ।
करियरकै बेस्ट फिल्म, अनमोलको करियरकै बेस्ट फिल्म भनिरहेछन् होइन, यो खुसी सुनिरहँदा अब कम्प्लिमेन्ट तपाईँले पनि पाउनुभयो होला, यो सुनिरहँदा चाहिँ हिमालय चढेको फिल भइरहेछ कि छैन तपाईँलाई?
हजुर हजुर, एकदमै भनौँ न दर्शकवृन्दहरूले मलाई हर हमेसा हरेक फिल्ममा एउटा चान्स दिनुभएको छ, हौसला दिनुभएको छ, माया गरिदिनु भएको छ र यो फिल्ममा आएर अझ बढी देख्ने मैले मौका पाएँ। अरूभन्दा पनि भनौँ न जसरी चाहिँ यो I think मेरो फिल्ममा यसरी बुकिङ चाहिँ यो सायद सम्भवतः पहिलोचोटि नै गएको हो, नत्र भए चाहिँ टिकट सेल्सहरू काउन्टरमै मात्रै हुन्थ्यो। सो त्यो हिसाबले चाहिँ एकदमै यो फिल्मप्रतिको कति उहाँ दर्शकवृन्दहरू एक्साइटेड हुनुहुँदो रहेछ र वेटिङमा हुनुहुन्छ भन्ने चिजले चाहिँ एकदमै खुसी छु।
हजुर, आँचलजीलाई नि सोधौँ न, तपाईँलाई माया गर्ने मान्छे होइन, अब रियलमा चाहिँ भोलिको दिनमा कुनै दिन गएर अरूलाई पनि माया गर्न अरूतिर एट्र्याक्ट भएको थाहा पाउनुभयो भने कस्तो होला तपाईँको रियाक्सन, कसरी लिनु होला त्यसलाई तपाईँले चाहिँ?
श्रेयाले जे गर्यो I think त्यसको अलिक धेरै लाउड हुन्छ होला मेरो रियाक्सन चाहिँ। मलाई एकदम चित्त दुख्थ्यो होला, रिस उठ्थ्यो होला, सो म छोड्दिनँ थिएँ जेरीलाई त्यत्तिकै, म त्यस्तो भयो भने।